दर्शकवृन्द नमस्कार। म अहिले आइरहेको छु सांङसे ग्राम पञ्चायत अन्तर्गत सांङसे ग्राम पञ्चायत कार्यालय अगाडि आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भनेदेखि जुन प्रकारले सांङसे ग्राम पञ्चायत निवासी एकजना भाइले जुन प्रकारले लान्छनाहरू लगाएको थियो, यही विषयलाई हामीले सांङसे ग्राम पञ्चायतमा आखिर किन यस्तो कार्यहरू भइरहेको छ अनि भइरहेको छैन भन्ने विषयमा हामीहरू यहाँनिर आएर आज सांङसे ग्राम पञ्चायत प्रधानसँग हामीहरू बात गर्न खोज्दाखेरि उहाँले भन्नुभयो, अहिले हामीहरू यो बात गर्ने स्थितिमा छैनौँ अनि हामीले गल्ती पनि गरेको छैनौँ र अहिले हामीलाई तपाईँहरूले टाइम यसरी बर्बाद नगर्नुहोस् भनेर यहाँले हामीलाई जानकारी गराएपछि आज अहिले म भर्खरै ग्राम पञ्चायत कार्यालयको बाहिरपट्टि आइरहेको छु। हजुर, विषय चाहिँ यहीँनिर उठ्छ, जुन प्रकारले दाल में कुछ काला है भन्ने चाहिँ यहीँनिर उठ्छ। उहाँहरू आखिर किन चाहिँ हामीहरूसँग बात गर्नु चाहँदैनन् त भन्ने विषयमा तपाईँहरूसँग प्रत्यक्ष हामीहरू आज भनिरहेका छौँ। आज उहाँहरू किन चाहिँ मानिरहेका छैनन्? के साँच्चै नै यहाँको सांङसे ग्राम पञ्चायतवासीलाई यहाँहरूले दुःख दिएकै हो त? के साँच्चै नै हामीहरू मिडिया च्यानलहरूलाई देखेर उहाँहरूले दिलेकी गरेकै हो त? के साँच्चै नै हामीहरू एउटा सामाजिक सञ्जाल, एउटा मिडिया च्यानल भएर उहाँहरूसँग के हो, के हुँदैछ अनि के हो म्याडम भनेर भन्नु खोज्दाखेरि उहाँ आफू स्वयंले भन्नुभयो, अहिले टाइम पाउँदिनँ भनेर। यो त सिधै दाल में कुछ काला है भन्ने एउटा हिन्दी उखान छ। यो उखानलाई सरोकार गर्दै आज तपाईँहरू समक्ष हामीहरू यो ग्राम पञ्चायत कार्यालय, सांङसे ग्राम पञ्चायत कार्यालय बाहिर बरबराइरहेका छौँ अनि भनिरहेका छौँ के साँच्चै नै सांङसे ग्रामवासीलाई काम नगरेर यहाँहरूले आँखामा धुलो हालेकै हो त? यो विषयहरू पनि एउटा बडो गम्भीर रहेको छ भन्ने कुरा तपाईँहरू समक्ष आज हामीहरू पोखिरहेका छौँ। त्यो जुन प्रकारले एउटा कार्ड बनाइएको छ, त्यो कार्ड लिएर आयो भने मात्र तपाईँहरूको काम हुन्छ भनेर जनता जनार्दनलाई यहाँहरूले यसरी आँखामा धुलो हाल्नु पाउँदैन भन्ने विषयमा आज हामीहरू गिडगिडाइरहेका छौँ। अनि यहाँ ग्राम पञ्चायत प्रधानसँग हामीहरू बात मार्न नपाउनु एउटा ठुलो एउटा केही कुरो राज लुकेको छ होला भन्ने हामीहरूलाई लाग्छ र आज हामीहरू तपाईँहरू समक्ष आएर आज यसरी गिडगिडाइरहेका छौँ। आखिर किन स्थानीय ग्राम पञ्चायत प्रधान हामीहरूसँग बात मार्नु मानेनन् त? उहाँ भएर पनि हामीहरूसँग किन चाहिँ बात मार्नु मानेनन्? साँच्चै नै सांङसे ग्राम पञ्चायतवासीलाई यहाँहरूले आँखामा धुलो हाल्नु खोजेकै हो त भन्ने विषय तपाईँहरू समक्ष हामीहरू राखेर हामीहरू तपाईँहरू समक्ष हामीहरू यो देखाउन गइरहेका छौँ। के साँच्चै सांङसे ग्राम पञ्चायतलाई अवहेलना भइरहेको हो त? यहाँहरू डिपार्टमेन्टको ठुलो ओहदामा बसेर आज हामीहरूसँग बात नमार्नु के होला त? खास कुरो के होला त? सांङसे ग्रामवासीले बुझ्न जरुरी छ। यति भन्दै तपाईँहरू समक्ष फेरि अर्को भिडियोमा हाजिर हुनेछु। हेर्दै गर्नुहोला जनजनको बोली। धन्यवाद।